हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट यहाँहरूको साउन महिनाको मासिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस भिडियोको माध्यमबाट जोडिनु भएको छ, यहाँहरू सबैले सम्पूर्ण श्रावण महिनामा के गर्ने के नगर्ने भन्ने कुराकानीको साथसाथै मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले राशिफल पनि श्रवण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो पात्रोको विभिन्न सोसल साइट्सको माध्यमबाट यस कार्यक्रमलाई र प्रत्येक महिना हामीले यहाँहरूको निम्ति मासिक राशिफल लिएर आउने गरेका छौँ र यसपालि पनि श्रावण महिनामा के कस्ता रहेका छन् त यहाँका दिनहरू, यी सबै कुराकानीको विवेचना हामीले यस भिडियोको मार्फतबाट गर्नेछौँ। दर्शकवृन्दहरू, यहाँहरूले यस भिडियोलाई हाम्रो पात्रोको मुख्य एपबाट त हेर्न सक्नु नै हुनेछ, साथै विभिन्न प्रकारका जति पनि हाम्रो पात्रोका सोसल साइट्सहरू छन्, यी सोसल साइट्सबाट पनि यहाँहरूले यस राशिफललाई श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगरिकन आउनुहोस्, सम्पूर्ण श्रावण महिनाको मेष राशिदेखि मीन राशि पर्यन्त मासिक राशिफलमा प्रवेश गरौँ। मेष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यस महिनाको स्थिति हेरौँ। मेष राशि हुनेहरूको लागि यो महिना सामान्य रहेको देखिएको छ। मनमा कुनै अज्ञात भएर चिन्ताले तपाईलाई सताउन सक्छ, त्यसर्थ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने विवादका स्थितिहरू ननिम्त्याउनुहोला र विशेष गरी कुनै पनि प्रकारको असंवैधानिक कर्म तपाईको माध्यमबाट नहोस्, नभए मनमा एक प्रकारको अज्ञात भयले तपाईलाई सताउन सक्छ। नयाँ जागिर इत्यादिको लागि यदि तपाई लागि पर्नु भएको छ भने त्यहाँ पनि अलिकति समस्या र सङ्घर्ष रहेको देखिएको छ। कडा परिश्रम वा मेहनत गरेपछि मात्रै नयाँ नोकरी वा जागिरका योगहरू बनिरहेका छन्। घर परिवारमा वैवाहिक सम्बन्ध र जीवनसाथीसँग केही सम्बन्धलाई लिएर मनमुटावका स्थितिहरू पनि बन्न सक्छन्। त्यसर्थ कुनै पनि प्रकारको यस्तो विषयवस्तु सकेसम्म यस महिनाभरि नै नउठाउनु जुन कुराले विवादहरू लिएर आउन सक्छ। विद्रोही व्यवहारले निकटतम साथीभाइहरू तपाईका टाढा हुन सक्छन्। त्यसर्थ सकेसम्म बडा माधुर्यतापरक र मिठो बोलीको साथमा आफ्नो व्यावहारिक जगतलाई तपाईले समेट्ने प्रयास गर्नुहोस्। आवश्यक परेमा इष्टमित्रहरूबाट अवश्य पनि सहयोग मिल्नेछ, साथीभाइहरूको सहयोग मिल्नेछ, पारिवारिक जनहरूको सहयोग मिल्नेछ र शुभचिन्तकहरूको उचित परामर्श र सल्लाह पनि तपाईलाई प्राप्त हुन्छ। बुद्धिको उपयोग गर्नुभयो भने, विवेकको उपयोग गर्नुभयो भने सबै कार्यहरू सम्पादन हुँदै जानेछन्। व्यापारमा लाभ रहने स्थिति र सेवामूलक कार्यक्षेत्रबाट चाहिँ अलिकति मानहानिका योगहरू पनि बनि नै रहेका छन्। त्यसर्थ यदि तपाईँ कुनै पनि प्रकारको सामाजिक क्षेत्रमा यदि कार्यरत हुनुहुन्छ भने चाहिँ अलिकति सङ्घर्ष रहेको देखियो तपाईँको नेम एन्ड फेममा, अर्थात् तपाईँको नाम बिग्रिने सम्भावना पनि बन्न सक्छ। राजनीतिक क्षेत्रबाट पनि यदि तपाईँ हुनुहुन्छ भने आफ्नो वक्तव्य दिँदाखेरि तपाईँले धेरै विचार गर्नुपर्ने हुन्छ। आफ्नो अभिव्यक्ति अरूको अगाडि राख्नुभन्दा अघि या सोसल मिडिया इत्यादिको यदि तपाईँ प्रयोग गर्नुहुन्छ भने र आफ्नो यदि अभिव्यक्ति तपाईँले सोसल मिडियाको माध्यमबाट गर्नुहुन्छ भने शब्द चयन र वैचारिक विषयवस्तुको विशेष ख्याल राखेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। साझेदारहरूसँग सहकार्य गर्दा विखण्डित हुने सम्भावनाहरू रहेका छन्, मनमुटावका स्थितिहरू निर्माण हुन सक्छन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि यस विषयवस्तुलाई लिएर पनि सजग र सावधान हुनुपर्यो। पारिवारिक समस्या सुल्झाउन समय दिनुपर्ने रहेको देखिएको छ। अर्थात् कुनै प्रकारका यदि समस्याहरू घर परिवारमा बनिरहेका छन् भने अवश्य पनि तपाईँले बसेर ती समस्याहरूलाई यो समयमा सुल्झाउन सक्नुहुनेछ। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्ने र शैक्षिक क्षेत्रमा राम्रा योग्यताका स्थितिहरू निर्माण हुने, विशेष गरी यस महिनाभरि नै सोमबारको दिन यदि भगवान शिवलाई तपाईले जल अर्पण गर्नुभयो भने तपाईको दिन अति नै उत्तम र राम्रा जानेछन्। अन्य पक्षहरू शानदार छन्। भाग्यमा वृद्धि गर्नको लागि महिनाभरि नै भगवान शिवको विशेष आराधना गर्नुहोला। वृष राशि हुनेहरूको लागि यो महिना अत्यन्त श्रेष्ठप्रद रहेको देखिएको छ। धैर्य र पराक्रमले आँटेका सबै कार्यहरू सम्पादन गर्न सकिनेछ। धनार्जनका नयाँ स्रोतहरू निर्माण हुँदैछन्। धनार्जनका नयाँ अवसरहरू फेला पर्नेछन्। व्यापारमा यदि कुनै नयाँ योजना बनाउँदै हुनुहुन्छ भने सकारात्मक परिणामका योगहरू बनिरहेका छन् र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा कुनै न कुनै प्रकारको क्रिएटिभ माइन्ड तपाईले लगाउनु पर्ने हुन्छ। अर्थात् कार्यशैलीमा अलिकति परिवर्तन गर्नुभयो भने आर्थिक पक्ष अझै सबल र राम्रो रहेको देखिएको छ। विवाहित हुनुहुँदैन भने विवाहका प्रस्तावहरू आउँदैछन् र केही नयाँ सम्बन्धहरू बन्ने सम्भावनाहरू पनि रहेका छन्। प्रेम सम्बन्ध सुमधुर हुनका साथै जीवनसाथीसँग पनि अत्यन्त श्रेष्ठ सहयोग तपाईलाई प्राप्त हुँदैछ। घर परिवारमा आफन्तहरूसँग रमाइलो समय व्यतीत हुने र विद्यार्थी वर्गहरूको लागि पनि पढाइमा अत्यन्त राम्ररी मन लाग्ने, अर्थात् कुल मिलाएर सबैतिरबाट यस महिनाभरि नै वृष राशि हुनेहरूको लागि अत्यन्त श्रेष्ठ पद स्थिति निर्माण भयो। सङ्गीत र कलाको क्षेत्रबाट हुनुहुन्छ भने त विशेष सफलताका योगहरू यस महिना तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अभिनय इत्यादिमा पनि अत्यन्त राम्रा सकारात्मक परिणाम तपाईलाई प्राप्त हुने योगहरू बनिरहेका छन्। राजनैतिक क्षेत्र होस् वा सामाजिक क्षेत्र होस् या अन्य प्रकारको कुनै आर्थिक जगतमा यदि तपाईँ कार्यरत हुनुहुन्छ भने पनि तपाईँको सामाजिक क्षेत्रमा पद प्रतिष्ठा मान सम्मानमा वृद्धिका योगहरू रहेका छन्। दर्शकवृन्दहरू, व्यापार व्यवसाय वा नोकरी वा पेसामा लगनशीलता वा अथक परिश्रमले अत्यन्त उचित परिणाम तपाईले प्राप्त गर्न सक्नुहुन्छ र अरूलाई आफ्नो कार्यबाट प्रभावित पनि पार्न सक्नुहुन्छ। स्वास्थ्य पक्ष पनि अत्यन्त श्रेष्ठ, सबल र राम्रो रहेको देखियो। कुनै स्वास्थ्य सम्बन्धी समस्या रहेको थियो भने ती समस्याहरूको निदान हुनेछ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि यो महिना अत्यन्त स्वास्थ्यप्रद पनि रहेको देखिएको छ। तर पनि खानपिनमा विशेष सावधानी राख्नुहोला र उचित व्यायाम अवश्य पनि गर्नुहोला। विशेष गरी यो महिनाभरि तपाईले अवसरवादीहरूबाट जोगिनुपर्ने अवस्था रहेको देखिएको छ। अर्थात् आफ्नो काम बनिसकेपछि साइड लगाइदिने बानी भएका मानिसहरूबाट चाहिँ विशेष जोगिने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार व राम्रा रहेका देखिएका छन्। विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धि हुनुका साथै विद्यार्थीहरूको पठन पाठनमा पनि रुचिगत स्थिति निर्माण भएको छ। दर्शकवृन्दहरू, आफ्ना गोप्य कुराहरू सकेसम्म कसैलाई नभन्नुहोस्, कसैलाई सेयर नगर्नुहोस्, यो कुराको विशेष ख्याल राख्नुहोस्। अन्य पक्षहरू हेर्दाखेरि चाहिँ अलिकति व्यक्तित्वलाई चाहिँ निखार्ने समय रहेको छ। आत्मचिन्तन वा आत्ममन्थन गरेर आफ्ना विशेष भित्रका गुह्य कुराहरूलाई चाहिँ आफूले बुझ्ने प्रयास गरेर आफ्नो क्षमताको पहिचान गरेर तपाईले आफ्नो क्षमतालाई अरूको अगाडि अभिव्यक्त गर्ने प्रयास गर्नुहोस्, आफ्नो क्षमतालाई देखाउने प्रयास गर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। विशेष गरी यस महिनाभरि नै भगवान शिवलाई दुध अर्पण गरेर यदि दिनको सुरुवात गर्नुभयो भने र विशेष गरी साउनको सोमबारमा यदि भगवान शिवलाई दुध अर्पण गर्नुभयो भने तपाईको महिनामा झन राम्रा स्थितिहरू निर्माण हुनेछन् र भाग्यले पनि राम्रो साथ दिनेछ। मिथुन राशि हुनेहरूका लागि दर्शकवृन्दहरू, यो श्रावण महिनाको स्थिति हेर्दाखेरि यो श्रावणको महिना चाहिँ तपाईको लागि औसत रहेको देखिएको छ, सामान्य अवस्था रहेको देखिएको छ। बोलीमा आत्मविश्वास झल्किनेछ। कार्यक्षेत्रमा राम्रा योग र परिणामहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ लगानी लगाउँदा वा निवेश गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। त्यसकारणले गर्दाखेरि यदि कुनै पनि प्रकारको यदि तपाईले आर्थिक क्षेत्रमा, आर्थिक जगतमा, व्यापार व्यवसायमा यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ शुभचिन्तकहरूको उचित परामर्श लिएर अवश्य पनि यहाँ अगाडि बढ्न सक्नुहुन्छ। नभए सकेसम्म यस महिनाभरि नै तपाईले लगानीको विषयवस्तुमा अगाडि बढ्नु हुँदैन। अनावश्यक व्यर्थका वाद विवादबाट अलिकति जोगिने प्रयास गर्नुहोला। विवाहित हुनुहुन्छ भने सानातिना कुरालाई लिएर मनमुटावका स्थितिहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि सावधान वा सजग हुनुपर्यो। गोप्य कुराहरू बाहिरिनाले समस्या आउन सक्छ, त्यसकारणले त्यस विषयवस्तुलाई पनि हजुरले विचार गर्नुपर्यो। आम्दानीका नयाँ स्रोतहरू निर्माण हुनेछन् र सन्तानको बौद्धिक क्षेत्रमा विकास हुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरू वा चुनौतीहरूको सामना गर्नु पर्ला, तर यदि सङ्घर्ष गर्नुभयो भने सफलताका योगहरू पनि रहेका छन्।
सन्तानका बौद्धिक क्षेत्रमा विकास हुनुका साथै उहाँहरूको आत्मविश्वासमा वृद्धिका योगहरू बनिरहेका छन्। विशेष गरी व्यापारको स्थितिलाई लिएर चाहिँ नयाँ योजनाहरू कोरिनेछन् र नयाँ प्लानिङहरू तपाईले निर्माण गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना सामान्य रहेको देखियो। आँखा दुख्ने वा श्वास प्रश्वासको समस्या यदि रहेको छ भने विशेष आफ्नो स्वास्थ्यप्रति सजग र सावधान रहनुहोला। यदि तपाईँ प्रबन्धकीय विषयवस्तुबाट पढाइ गर्दै हुनुहुन्छ, अर्थात् म्यानेजमेन्ट क्षेत्रको विद्यार्थी हुनुहुन्छ या फेरि राजनीतिक क्षेत्रबाट पनि यदि तपाईँ हुनुहुन्छ भने यी दुईटै क्षेत्रबाट विशेष सफलताका योगहरू ग्रहहरूले निर्माण गरेका छन्। प्रेम सम्बन्धमा चाहिँ पहिलाभन्दा बढी समझदारीको आवश्यकता रहेको देखियो। अर्थात् सानो सानो कुरामा यदि तपाईँ रिसाउनुहुन्छ भने आफूलाई नियन्त्रण गर्नुहोस्, आफूलाई कन्ट्रोल गर्नुहोस्। सकेसम्म कुनै पनि प्रकारका विवादहरूलाई जन्माउने प्रयास नगर्नुहोस्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। यो महिनाभरि नै भगवान शिवजीको त आराधना गर्ने नै गर्ने, साथै यदि मंगलबार मंगलबारको दिन गणेशजीलाई दुबो अर्पण गर्नुभयो भने अवश्य पनि धनमा पनि वृद्धि हुनेछ र कार्यक्षेत्रमा पनि प्रगति हुनेछ। साथै भगवान शिवको आराधना गर्नाले भाग्यमा वृद्धिका योगहरू बनिरहेका छन्। कर्कट राशि हुनेहरूका लागि दर्शकवृन्दहरू यो महिना अत्यन्त श्रेष्ठ रहेको देखियो। श्रावण महिना भगवान शिवको महिना तपाईको लागि अत्यन्त लाभप्रद स्थिति निर्माण गर्दैछ। त्यसै पनि चन्द्रमा तपाईका स्वामी छन् र भगवान शिव चन्द्रमाका स्वामी छन्। त्यसकारणले तपाईको मनमा उन्मुक्त विचारधाराको जन्म हुने, तपाई यदि कुनै प्रकारको कवि हुनुहुन्छ भने तपाईको सृजनात्मक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव हुने, माइन्ड एकदमै क्रिएटिभ रहेको छ र नयाँ योजना र नयाँ रूपरेखा तपाईले निर्माण गर्न सक्नुहुनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनुका साथै तपाईभित्र पनि एक प्रकारको आत्मचिन्तन र आत्ममन्थन गर्दै आत्मविश्वासको झलक देखिएको छ। आफन्तसँग परिवारसँग मेलमिलाप बढ्नुको साथै अत्यन्त राम्रा योगहरू तपाईको पारिवारिक विषयवस्तुमा सुखद वातावरण निर्माण भएको छ। दर्शकवृन्दहरू, विलासी वस्तुमा धन खर्च हुने योगहरू बनेका छन्। कुनै प्रकारको साधन र संसाधनहरू जुटाउने सम्भावनाहरू पनि रहेको देखिएको छ। स्वभावमा अलिकति अहङ्कार झल्किएला, त्यसकारणले गर्दाखेरि अवश्य पनि ध्यान दिनुहोस्, नभए एक्लोपनले तपाईलाई परेशान गर्न सक्छ। व्यापार व्यवसायमा हुनुहुन्छ या फेरि नोकरी वा पेसामा, आफ्ना विषयवस्तु तपाईले एकदमै स्पष्ट राख्नुहोस्। कुनै पनि कुरा गर्दै हुनुहुन्छ भने आफ्नो सबै कुराहरू स्पष्ट रूपमा अभिव्यक्त गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभका स्थितिहरू निर्माण हुनेछन्। शैक्षिक क्षेत्रमा, शैक्षिक जगतमा अत्यन्त राम्रा स्थितिहरू ग्रहहरूले निर्माण गरेका छन्। विद्यार्थी वर्गहरूमा रुचिगत स्थिति निर्माण भएको छ। श्रावण महिनाभरि नै अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। आत्मविश्वासमा वृद्धिका योगहरू बनिरहेका छन्। शारीरिक ऊर्जामा चाहिँ अलिकति कमी देखिन सक्छ, त्यसकारणले गर्दाखेरि आहार विहारमा, खानपिनमा विशेष सावधानी राख्नुहोस् र उचित व्यायाम पनि आफ्नो जीवनमा तपाईले अवश्य पनि सम्मिलित गर्नुहोस्। रक्तचाप वा मानसिक समस्याको तपाईले अनुभूति गर्न सक्नुहुन्छ। यदि पहिलादेखि नै कुनै प्रकारको एन्जाइटीमा हुनुहुन्छ, रक्तचाप सम्बन्धी समस्या रहेको छ भने आफ्नो स्वास्थ्यप्रति विशेष ख्याल राख्नुहोला। यो महिनाभरि नै दर्शकवृन्दहरू यदि तपाईले भगवान शिवको आराधना गर्नुभयो भने, विशेष गरी भगवान शिवलाई यदि तपाईले सक्कर मिश्रित जलको अर्पण गर्नुभयो भने झन राम्रा योगहरू निर्माण हुनेछन् र भाग्यले पनि 100% साथ दिनेछ। सिंह राशि हुनेहरूका लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेर्दाखेरि सामान्य रहेको देखिएको छ। आय स्रोतमा चाहिँ राम्रा योगहरू निर्माण भएका छन्। आर्थिक पक्ष सबल हुनुका साथै व्यापार व्यवसायमा आर्थिक लाभका योगहरू पनि निर्माण भए। व्यापार व्यवसायमा अलिकति सहजता पनि आउनेछ। कुनै प्रकारको यदि समस्याले तपाईँ परेशान हुनुहुन्छ भने त्यो समस्याको समाधान हुनेछ। दर्शकवृन्द, आकस्मिक सङ्कटहरूको सामना चाहिँ गर्नुपर्ने स्थिति रहेको देखिएको छ दर्शकवृन्दहरू। त्यसकारणले आफ्नो स्वास्थ्यप्रति विशेष ख्याल राख्नुहोला। योजना बनाएर कार्य गर्नुहोस्, सफलताका योगहरू बन्नेछन्। कुनै पनि प्रकारको यदि सवारी साधन चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुहोला। ठुला जोखिम लिनबाट जोगिनुहोला, अर्थात् ठुलो लगानी चाहिँ लगाउनु भएन। र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने यदि कुनै ठुला प्रकृतिका कार्य छन् भने यो महिना सकेसम्म नगर्दाखेरि तपाईको लागि राम्रो रहेको देखिएको छ। पारिवारिक जीवनलाई लिएर चाहिँ अलिकति समस्या र अलिकति तनावमय वातावरणहरू सृजन हुँदैछ। त्यसकारणले समझदारी परक यदि निर्णय लिनुभयो भने अवश्य पनि पारिवारिक विषयवस्तुमा पनि तपाईले सबै समस्याको समाधान गर्न सक्नुहुन्छ, नभए पारिवारिक समस्याले तपाईलाई यो महिनाभरि नै सताउन सक्छ। धैर्य र पराक्रमको साथमा सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलताका योगहरू बन्नेछन्।
पढाइ लेखाइ वा करियरको लागि समय अत्यन्त उपयुक्त वा राम्रो रहेको देखिएको छ। तपाईँ वैदेशिक रोजगारको लागि तपाईँ यदि प्रयास गर्दै हुनुहुन्छ भने अवश्य पनि विदेशको विषयवस्तुबाट चाहिँ अत्यन्त राम्रा परिस्थितिहरू निर्माण भएका छन् र यदि विदेश जान चाहनुहुन्छ भने केही राम्रा योगहरू, केही राम्रा सङ्केतहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। स्वभावमा चाहिँ केही चिडचिडापन वा जिद्दीपन देखिन सक्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि सम्बन्धको विषयवस्तुलाई लिएर अवश्य पनि बुद्धि पुर्याउनुहोला। स्वास्थ्यको दृष्टिकोणले यो समय सामान्य रहेको देखियो। पेट सम्बन्धी समस्या, अनिद्रा, मानसिक थकानको समस्या देखिएको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईँ एन्जाइटीबाट पीडित हुनुहुन्छ, डिप्रेसन इत्यादि रहेको छ भने भगवान शिवको आराधना गर्नुहोस्। विशेष गरी यदि यो महिनाभरि नै तपाईँले भगवान शिवको जलाभिषेक गर्नुभयो भने, रुद्रीको पाठ सोमबार सोमबारको दिन गर्नुभयो भने अवश्य पनि सफलताका योगहरू बन्नेछन्। र शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय मन्त्रको जाप तपाईँले प्रत्येक दिन बिहान 108 पटक गर्नुहोला। अवश्य पनि समस्त समस्याहरूको समाधान भगवान शिवले गर्नुहुन्छ र भगवान शिवको कृपा प्राप्त भयो भने सबै कार्यहरू तपाईँका सम्पन्न हुनेछन्। दर्शकवृन्दहरू, कन्या राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। सरकारी वा प्रशासनिक क्षेत्रबाट यदि तपाईँ कार्यरत हुनुहुन्छ भने विशेष लाभका योगहरू बनिरहेका छन्। यदि कुनै प्रकारको सरकारी क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ भने पनि तपाईँको काम कुनै अड्किएको छ, धेरै समयदेखि भएको छैन भने यो महिनाभरि तपाईँले सम्पादन गर्नुहोस्, अवश्य पनि सफलताका योगहरू बनिरहेका छन्। कार्यक्षेत्रमा पदोन्नतिका योग छन्। समयानुसारेण बढुवा वा सरुवा यी दुवै पक्ष तपाईँको फेभरमा हुनेछ, अर्थात् तपाईँले जसो चाहनुहुन्छ त्यो प्रकृतिका योगहरू ग्रहहरूले निर्माण गरेका छन्। वैवाहिक जीवनमा चाहिँ अलिकति समस्याहरू देखा परेको छ, त्यसकारणले व्यक्तिगत जीवनको विषयवस्तुलाई लिएर चाहिँ अलिकति सावधान हुनुपर्ने आवश्यकता रहेको देखियो। वैचारिक मतभेद भयो भने समस्या छैन, तर मनभेद चाहिँ हुनु भएन। उद्योग र व्यापारमा यदि तपाईँ हुनुहुन्छ भने नयाँ कीर्तिमान स्थापित गर्न सक्नुहुन्छ। आर्थिक लाभका राम्रा योगहरू निर्माण गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको अध्ययन वा अध्यापनमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भए। विशेष गरी अध्ययनमा मन लाग्नाले शैक्षिक क्षेत्र फराकिलो बन्नेछ। सृजनात्मक बुद्धिको विकास हुनेछ र नयाँ कुराहरू सृजन गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। दर्शकवृन्दहरू, व्यवहारमा विनम्रता व मिठो बोलीले सबै कार्यहरू सम्पादन गर्न सकिनेछ र सबैको मन जित्न सकिनेछ। अधिकारीहरूलाई प्रसन्न पार्न सकिनेछ। दर्शकवृन्दहरू, स्वास्थ्यको दृष्टिकोणले यो महिना अत्यन्त श्रेष्ठ रहेको देखियो। कुनै प्रकारको समस्या रहेको थियो भने पनि ती समस्याहरूबाट मुक्ति मिल्नेछ। पुराना समस्याहरूबाट मुक्ति मिल्ने समय रहेको छ। विशेष गरी यदि कुनै प्रकारको गुप्तरोग सम्बन्धी समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भने चाहिँ आफ्नो स्वास्थ्यप्रति पनि विशेष सावधानी राख्नुपर्ने स्थिति रहेको देखियो। आत्मबल, नेतृत्व क्षमता यी सबै कुरामा तपाईँका वृद्धिका योगहरू बनेका छन्। मनोबल पनि राम्रो छ, आत्मबल पनि राम्रो छ र कुल मिलाएर कार्य गर्ने तपाईँको कार्यशैलीमा पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। यो महिनाभरि नै भगवान शिवजीको विशेष आराधना गरेर दिनको सुरुवात गर्नुहोला। यदि विशेष गरी भगवान शिवको अभिषेक तपाईँले दहीबाट गर्नुहुन्छ भने विशेष लाभप्रद स्थितिहरू निर्माण हुनेछन् ग्रहहरूको माध्यमबाट। तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो समयको स्थिति हेरौँ। यो महिनाभरि तपाईँको श्रावण महिना कस्तो जानेछ, ग्रहहरूको अनुकूलता वा प्रतिकूलताका स्थितिहरू। दर्शकवृन्दहरू, तुला राशि हुनेहरूको लागि यो महिना अत्यन्त श्रेष्ठप्रद रहेको देखियो। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा आत्मविश्वास तपाईँको झल्किनेछ। नोकरी वा पेसामा राम्रो प्रभाव रहेको देखियो। सरकारी क्षेत्रमा स्थानान्तरणका अर्थात् सरुवाका योगहरू बनिरहेका छन्। त्यसकारणले गर्दा अवश्य पनि सावधानी राख्नुहोला। प्रभावशाली व्यक्तित्वहरूको सम्पर्क बढ्नेछ। ऋण वा कर सम्बन्धित विषयवस्तुमा सतर्कता अपनाउनुहोला र यदि कसैलाई ऋण दिन चाहनुहुन्छ भने सकेसम्म आवश्यकता नपरेको खण्डमा दिनै पर्छ भने पनि दुई चारजना राखेर अनि मात्र अगाडि बढ्नुहोस्, नभए हानि वा नोक्सानीका योगहरू पनि बनिरहेका छन्। यो महिना तपाईँ मनोबल र आत्मविश्वासले परिपूर्ण हुनुहुन्छ। जे गर्नुहुन्छ तपाईँको ऊर्जा एकदमै श्रेष्ठ रहेको देखिएको छ। आय क्षेत्र तपाईँको सबल रहेको देखियो। वैवाहिक जीवनमा मिठासका योगहरू बनिरहेका छन् र सहयोगी भावनाको विकास तपाईँमा देखिनेछ। नियमित कार्यको अभ्यासले तपाईँको कार्यक्षेत्रमा दक्षता प्राप्त गर्न सक्नुहुन्छ। पठन पाठन वा अध्ययनमा अत्यन्त श्रेष्ठकर समय रहेको देखियो। कुनै प्रकारको यदि तपाईँको परीक्षा इत्यादि रहेको छ भने उचित परिणामका योगहरू बनिरहेका छन्। परीक्षामा राम्रो सफलता प्राप्त होला। व्यापार व्यवसाय र साझेदारी व्यापारमा नयाँ योजनाहरू बनाउने समय रहेको छ।
र यदि कुनै योजना बनाउनु भएको छ भने त्यो योजनालाई अगाडि बढाउने समय रहेको छ। अर्थात् प्लानिङ गर्नुको लागि पनि समय उचित छ र इम्प्लिमेन्ट गर्नको लागि पनि अत्यन्तै श्रेष्ठ समय रहेको देखियो। विपरीत परिस्थितिलाई पनि आफ्नो बनाउने समय रहेको छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि शत्रुहरू यदि सक्रिय छन् भने पनि ती शत्रुहरूबाट पनि तपाईले लाभ कमाउन सक्नुहुन्छ। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ, स्वास्थ्यमा राम्रो प्रभाव रहेको देखियो। अत्यधिक आत्मविश्वास चाहिँ असफलताको कारण बन्न सक्छ। त्यसकारणले गर्दाखेरि आत्मविश्वास ठिक छ, कन्फिडेन्स लेभल ठिक छ, तर ओभर कन्फिडेन्स हुनु तपाईको लागि हानिकारक बन्न सक्छ। विशेष गरी यो महिनाभरि नै भगवान शिवजीलाई जल अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने अत्यन्त श्रेष्ठकर स्थिति निर्माण हुन्छ र साथै यदि बिल्वपत्र तपाईले सोमबार सोमबारको दिन चढाउनु भयो भने अझै राम्रा योगहरू निर्माण हुनेछन् र भाग्यमा पनि वृद्धि हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि दर्शकवृन्दहरू श्रावणको महिनाको स्थिति हेरौँ। श्रावण महिनाभरि नै वृश्चिक राशि हुनेहरूले विशेष प्रगति गर्न सक्नुहुन्छ। अत्यन्त राम्रो र श्रेष्ठ स्थिति निर्माण भएको छ। समस्त जो सोच्नु भएको छ, आँट्नु भएको छ, ती सबै कार्यहरू तपाईले अगाडि बढाउन सक्नुहुन्छ। केही कार्यहरू साउनभित्र नै सम्पन्न हुनेछन् भने केही कार्यहरू साउनपछि पनि अत्यन्त राम्रो स्थितिको साथमा सम्पन्न हुनेछन्। उच्च अधिकारीहरूको विशेष सहयोग प्राप्त हुँदैछ। सबैले तपाईलाई माया गर्नेछन् र तपाईको कार्यहरू अगाडि बढाउनेछन्। नोकरी वा पेसामा नयाँ प्रोजेक्ट इत्यादिमा यदि तपाईँ लगानी लगाउन चाहनुहुन्छ र नयाँ प्रोजेक्ट इत्यादिमा काम गर्ने यदि अवसर प्राप्त गर्नुभएको छ भने अवश्य पनि गर्नुहोस्, किनकि ग्रहहरूको अवस्था राम्रो छ। करियरमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावनाहरू रहेका छन्। दाम्पत्य जीवनमा केही मतभेद रहनेछ, तर पनि समस्या त्यति धेरै नबढ्ला। यदि पारिवारिक विषयवस्तुमा कुनै निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ निर्णयात्मिका बुद्धिको विशेष प्रयोग गरौँ। अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने असफलताका योगहरू बन्न सक्छन् र तपाईको दाम्पत्य जीवनमा समस्या आउन सक्छ। मनमा एक प्रकारको अज्ञात भयले पनि सताउन सक्छ। त्यसकारणले गर्दा असंवैधानिक कुनै कर्म पनि नगर्नुहोला। व्यापार व्यवसायमा तत्काल नभए तापनि पछिको लागि एउटा राम्रो सुन्दर अवसर तपाईले निर्माण गर्न सक्नुहुन्छ। त्यसकारणले कार्यक्षेत्रमा अगाडि अवश्य पनि बढ्नुहोस्, सफलताका योग छन्। नोकरी वा पेसामा नयाँ अवसरको खोजीमा यदि भ्रमण गरिरहनु भएको छ भने अवश्य पनि ती अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र ती अवसरहरू भुनाउने चाहिँ अवश्य पनि प्रयास गर्नुहोला। सामाजिक कार्यले लोकप्रियतामा वृद्धि गर्नेछ र राजनीतिक क्षेत्रमा पनि राम्रो प्रभाव निर्माण गर्नेछ। त्यसकारणले सामाजिक क्षेत्रमा अवश्य पनि बढेर चढेर कार्य गर्नुहोला। यो महिनाभरि नै भगवान शिवजीको विशेष आराधना गरेर यदि भगवान शिवलाई भस्म तपाईले धारण गराइदिनु भयो भने तपाईको भाग्यमा अझै वृद्धि हुनेछ। धनुराशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। धनुराशि हुनेहरूको लागि महिना सामान्य रहेको देखियो। आकस्मिक धन खर्चका योग छन्। त्यसकारणले गर्दा आर्थिक पक्षमा कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर लिनुहोस्। लगानी वा उद्योग व्यापारमा जोखिम लिनबाट एकदमै बच्नुहोला। व्यावहारिक आवश्यकतामा खर्च बढ्नेछ। त्यसकारणले पारिवारिक विषयवस्तुमा अलि बढी धन खर्च हुनेछ। त्यसर्थ अन्य प्रकारका कुनै पनि आर्थिक विषयवस्तुका गतिविधिहरूलाई सकेसम्म अगाडि नबढाउनुहोस्। खर्च र आम्दानीमा सन्तुलन बनाउनु भयो भने अवश्य पनि मन प्रसन्न रहनेछ र अगाडि बढ्न सकिनेछ। प्रेम प्रस्ताव राख्न वा सम्बन्धलाई सुधार गर्नको लागि उपयुक्त समय रहेको देखिएको छ। त्यसकारणले कुनै प्रकारको यदि सम्बन्ध तपाईको बिग्रिरहेको छ भने त्यो सम्बन्धलाई ठिक गर्ने र यदि कसैसँग यदि तपाईको सम्बन्ध गाँसिने विषयवस्तु अगाडि बढ्दैछ भने अवश्य पनि प्रेम प्रस्ताव तपाईले राख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि दर्शकवृन्दहरू अतिरिक्त कार्यभार भएको कारणले गर्दाखेरि अलिकति बढी थकान महसुस गर्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि शरीरलाई रेस्ट अवश्य पनि दिनुहोला। रोकिएका कामहरूलाई दोहोऱ्याएर गर्दा अवश्य पनि सफलताका योगहरू बन्नेछन्। रोग र शत्रुहरू अलिकति सक्रिय रहनेछन्, त्यसर्थ सावधानी राख्नुहोस्। रुगा खोकीबाट तपाईँ परेशान हुन सक्नुहुन्छ। चिसोबाट जोगिने प्रयास गर्नुहोला र सकेसम्म बर्खाकालको बेला छ, मौसम अलिकति पानी परिरहेछ, त्यसकारणले गर्दाखेरि हजुर नभिज्नुहोला।
यदि सावधानी राख्नुभयो भने अवश्य पनि कार्यक्षेत्रमा पनि राम्रा योगहरू निर्माण भएका छन् र आफ्नो उपलब्धिलाई तपाईले आफ्नो बनाउन सक्नुहुन्छ, जोगाउन सक्नुहुन्छ। आलस्यबाट जोगिनुहोस्, सबै कार्यहरू सम्पादन हुनेछन्। महिनाभरि नै भगवान शिवको आराधना गरेर सदैव दिनको सुरुवात गर्नुहोस्। विशेष गरी तपाईले यस महिनाभरि नै यदि तपाईले उखुको रसले भगवान शिवको आराधना गर्नुभयो भने आर्थिक क्षेत्रमा सबलताका स्थितिहरू निर्माण हुनेछन् र कार्यक्षेत्रमा प्रगतिका योगहरू निर्माण हुनेछन्। मकर राशि हुनेहरूको लागि दर्शकवृन्दहरू श्रावण महिनाको स्थिति हेरौँ र श्रावण महिनाभरि नै अत्यन्त श्रेष्ठकर समय। जे कार्य गर्न चाहँदै हुनुहुन्छ अगाडि बढ्नुहोस्, सफलताका योगहरू छन्। व्यापार व्यवसायमा अत्यन्त लाभप्रद रहेको देखिएको छ। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। पद प्रतिष्ठामा वृद्धिका योगहरू छन्। सेवामूलक कामले आफूलाई चिनाउन सकिनेछ दर्शकवृन्दहरू र आफ्नो प्रतिष्ठा पनि बनाउन सकिनेछ। महत्त्वपूर्ण योजनाहरू पुरा हुनेछन्। प्रेम सम्बन्धमा नयाँ ऊर्जा वा नयाँ आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा सहयोगीहरूको सहयोगको भावना जाग्नेछ र अरूलाई हजुरले सहयोग पनि गर्न सक्नुहुन्छ। अरूबाट सहयोगको प्राप्तिको योग पनि बनिरहेको छ। विद्यार्थीहरूको लागि पनि शिक्षाको क्षेत्रमा राम्रा र सफलतादायक स्थितिहरू निर्माण भएका छन्। उचित परिणाम प्राप्त हुँदैछ। उचित निष्कर्षसम्म तपाईँ पुग्न सक्नुहुन्छ र लक्ष्यलाई केन्द्रित गरेर अगाडि बढ्नुभयो भने सफलताका योगहरू छन्। विशेष गरी धार्मिक क्षेत्रमा अभियन्ताको रूपमा हुनुहुन्छ भने अत्यन्त राम्रा योगहरू निर्माण भए। गुप्त रहस्य वा खोज वा अनुसन्धानका कार्यहरू गर्नुहुन्छ, रिसर्चका कार्यहरू गर्नुहुन्छ भने पनि यो महिना तपाईँको लागि अति नै उचित वा राम्रो रहेको देखियो। र अवश्य पनि कुनै पनि प्रकारको तार्किक विषयवस्तुमा तपाईँले अत्यन्त राम्ररी छलफल गर्न सक्नुहुन्छ। शत्रुहरू सबै परास्त हुनेछन्। स्वास्थ्यको दृष्टिकोणले समय अति उत्तम रहेको देखियो। कुनै प्रकारको यदि समस्या थियो भने ती समस्याहरूको निदान हुनेछ र दाम्पत्य जीवन सुमधुर रहेको देखिएको छ र आफन्तजनहरूसँग पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। विशेष गरी यो महिनाभरि नै भगवान शिवको दर्शन गरेर यदि तपाईँले दिनको सुरुवात गर्नुभयो भने भाग्यले झन अझै राम्रो साथ दिनेछ। कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिना अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। युवाहरूलाई करियरलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ बाटोहरू तपाईँको प्रशस्त हुनेछ। नयाँ वेमा तपाईँले काम गर्न सक्नुहुन्छ। सृजनात्मक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो र आश मरिसकेको काम जो हुँदैन भन्ने कुराहरू तपाईँको मनले मानिसकेको छ त्यस्ता कार्यहरू पनि तपाईँले सम्पादन गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू अवश्य पनि कार्यक्षेत्रमा कुनै कुरा पनि अरूमाथि नछोड्नुहोला। अरूको विश्वासमा कार्य छोड्नुभयो भने हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। विशेष गरी यदि कुनै स्थान परिवर्तन गर्ने मन बनाउँदै हुनुहुन्छ अवश्य पनि हुन सक्छ, तपाईँले सोचे अनुरूप हुन सक्छ। अध्ययनमा प्रगतिका योगहरू रहेका छन् र विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुँदैछ। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि दर्शकवृन्दहरू मौसमी बिमारीबाट चाहिँ जोगिनु पर्यो। भाइरल ज्वरो भयो, रुगा खोकी भयो, यी सबै कुराहरूबाट जोगिनु भयो भने अवश्य पनि स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै जीवन साथीसँग अत्यन्त राम्रो प्रभाव रहेको देखियो। कार्यक्षेत्रमा रोकिएका कार्यहरू अगाडि बढ्नेछन् र ती कार्यहरू सम्पादन पनि हुनेछन्। जोखिमपूर्ण कार्यहरू पनि तपाईँका सम्पादन हुनेछन् र जुन कार्यमा अलिकति रिस्क रहेको छ, जो कार्य तपाईँले धेरै समयदेखि गर्नुभएको छैन र गर्न चाहनुहुन्छ, ती कार्यहरूमा पनि द्रुत गति अर्थात् ती कार्यहरू पनि अगाडि बढ्नेछन्। कार्यक्षेत्रमा सहकर्मीहरूको साथ त छँदैछ, साथै राजनीतिक क्षेत्रबाट पनि, सामाजिक क्षेत्रबाट पनि, अधिकारी वर्गहरूबाट पनि तपाईँले सहयोग पाउन सक्नुहुन्छ। वैदेशिक भ्रमणको लागि चाहिँ यो महिना त्यति उपयुक्त वा राम्रो रहेको देखिएको छैन। त्यसकारणले गर्दाखेरि यदि घुम्नको लागि विदेश प्लान बनाउँदै हुनुहुन्छ भने सकेसम्म नजाँदा राम्रो हुन्छ। जानै पर्छ भने पनि भगवान गणेशजीको विशेष आराधना गरेर अनि मात्र घरबाट बाहिर निस्किनुहोला। प्रतिस्पर्धामा प्रतिद्वन्द्वीहरूले तपाईँलाई कडा टक्कर दिनेछन्, त्यसकारणले गर्दाखेरि प्रतिद्वन्द्वीहरूबाट अलिकति जोगिनुपर्ने आवश्यकता रहेको देखियो। यी सबै कुराहरूलाई राम्रो बनाउन सकिन्छ दर्शकवृन्दहरू, जो कुरा नकारात्मक छ। विशेष गरी श्रावणको महिनामा भगवान शिवको आराधना वा पूजा गरेर अवश्य पनि सोमबारको दिन हजुरले भगवान शिवलाई दुग्धाभिषेक गर्नुपर्ने हुन्छ। दुधको साथमा अभिषेक गर्नुभयो भने 100% सफलताका योगहरू बनिरहेका छन्। मीन राशि हुनेहरूका लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। श्रावणको महिना भगवान शिवको महिना। भावनात्मक रूपमा तपाईँ अत्यन्त सबल हुनुहुन्छ। मजबुत सम्बन्ध तपाईँले स्थापित गर्दै हुनुहुन्छ। आफ्नो सोचलाई नयाँ दिशा दिने समय रहेको छ। मीन राशि हुनेहरूको लागि यो महिना अत्यन्त श्रेष्ठकर रहेको देखियो। दूरदर्शितालाई लिएर भविष्यका योजनाहरू तपाईँले कोर्न सक्नुहुन्छ।
घर परिवारमा मेलमिलाप वा सौहार्दताको भावना बढ्नेछ। अलिकति टाढिएका आफन्तहरू पनि नजिक आउने प्रयास गर्नेछन्। परिजनहरूबाट सहयोगका प्राप्तिका योगहरू भने प्रेम सम्बन्धमा अलिकति तनावको वातावरण पनि सृजन हुन सक्छ। त्यसकारणले गर्दाखेरि आफ्नो जीवन साथीको कुरा पनि हजुरले सुन्नुहोस्। घर परिवारमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। अन्य पक्षबाट प्रेम प्रस्तावको लागि चाहिँ समय अनुकूल नरहला, त्यसकारणले धैर्यता राख्नुहोस्, समयको प्रतीक्षा गर्नुहोस् अनि मात्र आफ्नो भावनालाई प्रकट गर्नुहोस्। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई नयाँ अवसर वा प्रेरणा प्राप्त हुने योगहरू बनिरहेका छन्। दाम्पत्य जीवनमा केही वैचारिक मतभेदका स्थितिहरू निर्माण भएका छन्, जो अघि मैले भनिसकेँ, केही समस्याहरू रहेका छन् दाम्पत्य जीवन प्रेम सम्बन्धलाई लिएर। कला र सङ्गीतको क्षेत्रमा चाहिँ विशेष प्रगति वा उपलब्धि हासिल गर्न सकिनेछ। सन्तानको प्रगति र उन्नतिलाई लिएर मन अलिकति चिन्तित रहन सक्छ। विदेशमा यदि सन्तान छन् भने अलिकति मनमा एक प्रकारको अज्ञात भयले सताउन सक्छ। त्यसकारणले गर्दाखेरि कुराकानी चाहिँ हजुरले गरिरहनुहोला। अन्य पक्षहरू शानदार छन्, खालि अलिकति मानसिक अशान्तिका योगहरू बनिरहेका छन्। विशेष गरी यो महिनाभरि नै भगवान शिवको आराधनाको साथसाथमा यदि भैरवको आराधना गर्नुभयो भने तपाईँको लागि यो महिना अत्यन्त श्रेष्ठकर साबित हुनेछ। दर्शकवृन्दहरू, यो रह्यो सम्पूर्ण श्रावण महिनाको मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको राशिफल। जति पनि दर्शकवृन्दहरू यस राशिफलको कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट, हाम्रो पात्रो एपको माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनु भएको छ र साथै हाम्रो पात्रोको माध्यमबाट जति पनि टिकटकको माध्यमबाट भयो, फेसबुकको माध्यमबाट भयो, युट्युबको माध्यमबाट भयो या अन्य प्रकारका इन्स्टा इत्यादि जति पनि सोसल साइट्सहरू छन्, यी सबै माध्यमबाट यहाँहरूले यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। र अवश्य पनि आफ्ना विषयवस्तुहरू हजुरले कमेन्ट गर्नुहोला, के कस्तो लाग्यो हजुरलाई र हजुरको यो महिनाभरि नै मेष राशिदेखि मीन राशि पर्यन्त के गर्ने के नगर्ने भन्ने कुराकानी मैले यहाँहरूको अगाडि राखेको छु दर्शकवृन्दहरू। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई अझै जानकारी प्रदान गर्न चाहन्छु कि यदि यहाँहरूले आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, विस्तृत रूपमा आफ्नो चिना विश्लेषण जान्न चाहनुहुन्छ, किनकि राशिफल भनेको त सबैको भयो, सबैको साझा भयो, तर यहाँहरू यदि व्यक्तिगत रूपमा आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने पनि यहाँहरूले हाम्रो पात्रोको माध्यमबाट ज्योतिष सेवामा गएर यहाँहरूले आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ दर्शकवृन्दहरू। अब तपाईँ भन्नुहुन्छ कार्यालय कता छ गुरुजी, कहाँ आएर गर्ने भन्ने प्रश्न रहेका छन् भने कतै जानु परेन दर्शकवृन्दहरू, घरमा बसी बसी भिडियो कलको माध्यमबाट यहाँहरूले गुरुजनहरूलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ हजुरले सम्पूर्ण जानकारी आफ्नो प्राप्त गर्न सक्नुहुन्छ। किनकि पर्सनल यदि यहाँहरूले आफ्नो कुण्डली देखाउनुहुन्छ भने, आफ्नो चिनाको विषयवस्तु देखाउनुहुन्छ भने हजुरले अवश्य पनि आउनेवाला दिनहरूमा के गर्ने के नगर्ने, कुन समय राम्रो छ कुन समय राम्रो छैन, कुन महिना तपाईको लागि अति उपयुक्त रहेको छ कुन महिना उपयुक्त छैन आदि इत्यादि कुराहरूमा तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। त्यसकारणले ज्योतिषको माध्यमबाट आफ्नो जीवनलाई सरल र सुगम बनाउनुहोस्, सहज बनाउनुहोस् र ज्योतिषीय परामर्शको माध्यमबाट अझै झन तपाईले आफ्नो कार्यक्षेत्रलाई फैलाउने काम गर्नुहोस् र उचित निर्णय, विशेष गरी ज्योतिषको माध्यमबाट हामीले के गर्ने हो, हामीले आफ्नो जीवनका सही निर्णय, अवसर अनुसार प्राप्त भएका निर्णय हामीले लिन सक्नुपर्छ र अवसरले प्रदान गरेको हामीलाई प्रगति हामीले स्वीकार गर्न सक्नुपर्छ। यही ज्योतिषको विशेष महत्त्व हो दर्शकवृन्दहरू। आउनुहोस् दर्शकवृन्दहरू, यी सबै कुराकानी गर्दै यहाँहरू सबैको यो समय अत्यन्त शुभ रहोस्। भगवान शिवको यहाँहरू सबैलाई आशीर्वाद प्राप्त होस्, किनकि भगवान शिवको यो भूमि हो नेपाल भूमि भनेको। त्यसकारणले गर्दाखेरि भगवान शिवको विशेष आराधना गर्नुहोस्, किनकि यो पाशुपत भूमि हो, यो पशुपतिनाथको भूमि हो। त्यसर्थ आउनुहोस् दर्शकवृन्दहरू, हामी सबै भगवान पशुपतिनाथलाई एउटा श्लोकको माध्यमबाट स्मरण गर्दै आजको कार्यक्रमलाई हामीले यहीँ विराम गर्नेछौँ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करं। राधे राधे।